सबैलाई नमस्ते, राधे राधे। हामीहरू सद्गुरुदेव मानव सेवा फाउन्डेसनका सन्दर्भमा केही कुराहरूको जानकारी दिनका लागि आज समुपस्थित भएका छौँ। म सद्गुरुदेव मानव सेवा फाउन्डेसनको अध्यक्षका रूपमा रहेको छु भने आदरणीय सर पनि फाउन्डेसनको स्थायी सदस्यका रूपमा काम गरिराख्नु भएको छ। र सद्गुरुदेव मानव सेवा फाउन्डेसनका सामाजिक उद्देश्यहरू के हुन्, धार्मिक उद्देश्यहरू के हुन्, ती कुराहरूको पनि केही जानकारी गर्नका लागि हामीहरू यहाँ आज समुपस्थित भएका छौँ। र यसको मूलभूत उद्देश्य चाहिँ के हो त भन्ने विषयमा पनि म केही कुराहरू यहाँहरूको साममा राख्न आज आएको छु। र सद्गुरुदेव मानव सेवा फाउन्डेसन दर्तावाला संस्थाको रूपमा, एउटा फाउन्डेसनको रूपमा अगाडि बढिरहेको छ। यसले दर्ता हुनुभन्दा पूर्व, जतिखेरदेखि दर्ता भएको थिएन त्योभन्दा पहिला पनि समाजमा धेरैवटा काम गर्दै आएको, अपाङ्गता हुनुभएका दिव्याङ्गहरूलाई, फरक क्षमता हुनुभएका व्यक्ति व्यक्तित्वहरूलाई सेवा गर्दै आएको संस्थाको रूपमा यो फाउन्डेसन चिनिन्छ। हामीले 15 वर्ष अगाडिबाट नै फाउन्डेसनका माध्यमबाट अथवा अपाङ्ग ग्रामीण अपाङ्ग संस्थाको तर्फबाट अपाङ्गता हुनुभएका आफन्तहरूलाई व्हिलचेयर प्रदान गर्ने, अनि उहाँहरूलाई बस्नको लागि एउटा अफिस, एउटा घरको निर्माण गर्ने, त्यसरी नै सिपमूलक कार्यक्रमहरू, हात चल्न सक्ने अपाङ्गता हुनुभएका साथीहरूलाई कम्तीमा मेसिन किनेर दिएर लुगा सिलाउन सक्ने या उनीहरू सिपमूलक काम गर्न सक्ने ट्रेनिङ प्रदान गरेर, सिकाइ प्रदान गरेर, मेसिन दिएर उहाँहरूलाई गरी खाने बाटो बनाउनका लागि एउटा योजना अगाडि सार्यौँ र त्यसले धेरै राम्रो काम गर्यो। 11-12वटा मेसिन राखेर त्यस्ता नानीहरूलाई राखेर हामीले त्यो एउटा सिकाइको रूपमा अगाडि कार्यक्रमहरू बढायौँ। अफिसको आवश्यकता परेको हुनाले एउटा अफिस हामीले बाहुनडागीको बौद्ध मोडमा त्यो एउटा अफिस निर्माण गर्ने भनेर त्यहाँ पुराणद्वारा त्यो जमिन प्राप्त गऱ्यौँ र त्यसमा एउटा घर तयार गरेका छौँ। र अपाङ्गता हुनुभएका साथीहरूलाई चाहिँ खोजी गरेर कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई के कुराको आवश्यकता छ, व्हिल चेयरको आवश्यकता छ कि अथवा स्टिकको आवश्यकता छ कि अथवा श्रवण यन्त्रहरूको आवश्यकता छ कि के आवश्यकता छ, कस्तो अवस्थामा हुनुहुन्छ, पुगेर जानकारी लिएर उहाँहरूलाई त्यो कुरा प्रदान गर्ने काम पनि हामीले गरिरहेका छौँ। र यो गए साल लगभग एक वर्ष अगाडि हामीले नारायण सेवाश्रम सहितको उपस्थितिमा 94 जनालाई, 94 जना आफन्तहरूलाई होला होइन, 94 जनालाई हामीले व्हिल चेयर प्रदान गऱ्यौँ। अनि कृत्रिम हात खुट्टाहरू, जस्तो कुइनादेखि उँधो हात नहुने भनेर आफन्तहरूलाई हात प्रदान गर्ने, खुट्टा नहुनेहरूलाई कृत्रिम खुट्टा प्रदान गर्ने गरेर 94 लाख बराबरको ती सामग्रीहरू हामीले यहाँबाट एक नम्बर प्रदेशमा रहनुभएका सङ्खुवा सभासम्मका त्यस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई यहाँबाट वितरण गर्ने र बौद्ध मोडलाई, यो ठाउँलाई, बाहुनडाईको यो बौद्ध मोडलाई नै यो कामको लागि एउटा हबको रूपमा चाहिँ विकास गर्ने भन्ने योजनाबाट अपाङ्गता सहायता सामग्री ब्याङ्कका रूपमा पनि यहाँ हामीले त्यो चलाइरहेका छौँ। यहीँबाट त्यस्ता कुराहरू पाउने गरी हामीले त्यो ब्याङ्क पनि यहाँबाट अहिले चलाइरहेका छौँ। र त्यस्ता कामहरू, समाजका पोजिटिभ कामहरू, समाजका सकारात्मक कामहरूमा निरन्तर सद्गुरुदेव मानव सेवा फाउन्डेसन लागिरहेको छ। यसै सिलसिलामा म एउटा जानकारी पनि यहाँहरूको सामु राख्न चाहन्छु, लिएर आएको छु। त्यो जानकारी के छ त भन्दा, अब हामीले योभन्दा अगाडि एउटा काँकरभिट्टामा महायज्ञ सम्पन्न गऱ्यौँ, जसले हामीलाई एउटा राम्रो रिजल्ट दिएको छ। र त्यो महायज्ञले काँकरभिट्टाको पाताल गङ्गा नाम गरेको मन्दिरलाई पनि एउटा उचाइमा लाने काम गरेको छ, जहाँ हामीले पुराण भनेका छौँ, त्यो ठाउँको विकास भएको छ। अब दोस्रो कार्यक्रम चाहिँ इलामको हामीले फिक्कल बजार साइटमा पर्ने अन्तु रोडमा त्यो कार्यक्रम गर्ने भन्ने कार्यक्रमको एउटा तय भएको छ। पौष 4 गतेबाट हामी यो कार्यक्रमलाई प्रारम्भ गर्दै पौष 10 गते समापन गर्ने गरेको कार्यक्रम छ। म यहाँ वाचन गर्न चाहन्छु। ओम श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। सेवा समो नास्ति परोन्य धर्म। सेवाभन्दा बढेर संसारमा अर्को कुनै धर्म छैन। हामी सबै प्राणीहरूको धर्म नै सेवा हो भन्ने भाव यसको छ। र यही मिति 2081 9 महिना 4 गतेदेखि 2081 9 महिना 10 गते समापन हुने गरी समाजमा सामाजिक, धार्मिक, सांस्कृतिक, जातीय सद्भाव, त्याग, अनुशासन, समर्पण, सेवा एवं जातीय एकता, साम्प्रदायिक एकता जस्ता मानवीय मूल्य र मान्यताहरूको उजागर गर्दै हाम्रा गौरव, धर्म, संस्कृतिहरूका आधार स्तम्भ मठ, मन्दिर, साकेला स्थान, उधौली उभौलीका स्थानहरू, लोछार, प्रकृति पूजनका स्थानहरू, गुम्पा, गुरुद्वार, माङहिम, पारुहाङ, सुम्निमा प्रतिको सेवा आस्था, किराँत, बौद्ध, बोन, सिख, सनातन, वैदिक परम्पराको र मौलिक सामाजिक परम्पराको रक्षा गर्दै समाजमा सेवा, अनाथ बालबालिकाहरूको सेवा, फरक क्षमता भएका सदस्य परिवारभित्र भएका युवा युवतीहरूलाई सहयोग, अपाङ्गता हुनुभएका व्यक्तिहरूलाई व्हील चेयर प्रदान, रक्तदान, स्वास्थ्य शिविर सञ्चालन, त्यस्तै श्रवण शक्ति कम हुनुभएका आफन्तहरू आमा बुबाहरूलाई श्रवण यन्त्र प्रदान गर्ने कार्यक्रम, त्यसरी नै बैशाखी प्रदान गर्ने कार्यक्रम, त्यसरी नै अन्य सेवामूलक कार्यक्रमहरू गर्ने भन्ने कुराबाट समाज सेवाको महान कार्यलाई अगाडि बढाउँदै सद्गुरु मानव सेवा फाउन्डेसन दर्ता गर्दै दर्ता सहित भएर यसको माध्यमबाट उजागर हुन नसकेका हाम्रा मौलिक धर्म संस्कृतिको धरोहरहरूलाई पुराणको माध्यमबाट समाजमा चिनाउने पवित्र सङ्कल्प साथै हाम्रा अपगति हुनुभएका, दुर्गति भएर मर्नुभएका पितृहरूको पनि स्वर्गवास होस्, मुक्ति प्राप्त होस् भन्ने भावनाबाट जहाँ जसरी रहनु भएको छ उहाँहरूको गति र मुक्ति होस् भन्ने हिसाबबाट उद्धारको कामना राख्दै फाउन्डेसनको अक्षय कोष निर्माणको पनि थप सहयोग पुगोस् भन्ने विचारले सुमधुर, शान्त र भव्य सङ्गीतमय श्रीमद् भागवत ज्ञान महायज्ञको परम पावन आयोजना गरिएको छ। सम्पूर्ण प्रियजन भगवत भक्त महानुभावहरूलाई यस बृहत कार्यक्रममा बृहत रूपमा उपस्थितिको निम्ति हार्दिक हामी अनुरोध पनि गर्दछौँ र आयोजक सद्गुरु मानव सेवा फाउन्डेसन, सुर्योदय 8 इलाम, स्थान श्री अन्तु रोड मालुम, मालुम जाने बाटोमा पर्छ अन्तु रोड र मिति 2081 9/4बाट सुरु भएर 2081 9/10 गते समापन हुनेछ। शिविरमा हामी आँखा, छाला, पेट सम्बन्धी दक्ष अनुभवी चिकित्सकहरूलाई पनि आह्वान गर्ने कोसिस गर्नेछौँ र यो कार्यक्रममा हजुरहरूको भव्य उपस्थिति हुनेछ र अन्य जानकारी लिएर पुनः तपाईँहरूको सामु हामी आउनेछौँ र फाउन्डेसनका अन्य कार्यक्रमको जानकारी पनि पुनः यहाँहरूलाई दिनेछौँ भन्दै फेरि पनि यस महान कार्यक्रममा उपस्थित होइदिनका लागि अनुरोध गर्दै हामी दुई भाइ आदरणीय सर श्री कुमार ढुङ्गानाज्यू, उहाँले त्यति अहिले स्वस्थ छैन, त्यसकारण धेरै बोल्न सक्नुहुन्न, उहाँ उपस्थिति हुनुभएको छ र सबै प्रियजनहरूमा आह्वान गर्दै बिदा हुन चाहन्छु। राधे राधे, नमः शिवाय।